माझिएर बन्ने एउटा चलचित्रमा कलाकारहरूसँग उहाँहरूले सोचे जस्तो डाइरेक्टरले सोचेको भन्दा फरक हुन सक्छ त्यस्ता कुराहरू। त्यो कुरामा केही कुराहरूमा कन्फ्युजन भयो होला। तर अहिले जब हामीले फेरि अनुप भाइलाई भनेका पनि थियौँ, वास्तविक चरित्रमा तपाईँको चाहिने क्यारेक्टरमा अथवा सिङ्गो फिल्ममा अप्ठ्यारो हुने गरी कुनै कुरा डाइरेक्टरबाट भएको छ भने बसेर हामी त्यसलाई समाधान गरौँ।
मैले अलिकति यो चलचित्र क्षेत्रको कुरालाई समेटेर बोलिरहेको छु र बोल्ने मौका दिनुहुनेछ भन्ने आदरणीय सम्माननीय पत्रकारज्यूहरूमा म अनुरोध गर्न चाहन्छु। विभिन्न किसिमका राजनीतिक अधिनायकवाद, चलचित्र अधिनायकवाद जस्ता विभिन्न किसिमका नियतिले, नकारात्मक कुराले दुःख दिने, अलि आफ्नो पहुँच, आफ्नो के अरे गुन्डागर्दी टाइपको यो प्रवेशलाई एकदमै देखाउने किसिमको यो क्षेत्र लाग्यो। त्यो कारणले गर्दाखेरि मैले वृन्दावनमा पनि यो कुरा भोगेको थिएँ। मैले वृन्दावनमा ब्रासलेटदेखि लिएर सम्पूर्ण चलचित्रको पोस्टरले वृन्दावनको पोस्टर छोपिएको थियो। त्यो बेलामा पनि वृन्दावनले राम्रो व्यापार गरेको थियो। अहिले एक वर्ष लगाएर मैले चलचित्र वीराङ्गना आदरणीय सम्माननीय मेरा दाजुहरू हाम्रो बाबुराम दास, श्यामबहादुर थापा, रघु परियार उहाँहरूको सरसपोर्ट पाएर, सहयोग पाएर मैले वीराङ्गना भन्ने चलचित्र लेखन निर्देशन गर्ने मौका पाएँ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसमा पनि यहाँहरूले सोच्नु प्रश्न गर्नुहुन्छ बेला बेलामा, किन चार चारवटा चलचित्रमा तपाईँले चलचित्र जुदाउनु भयो? हामीले जुदाएको होइनौँ। वीराङ्गना तपाईँ यहाँहरूलाई यथावत भएकै कुरा हो। हामीले 6-7 महिना अगाडिदेखि हाम्रो डेट फिक्स गरेर हामीले बजारमा यहाँहरूमाझ प्रचार प्रसार गरेका थियौँ। चलचित्र बाबु कान्छा, बबी, यो पागल मन धेरै पछि आएर उहाँहरूले डेट तय गर्नुभयो। यसको कारण अथवा मेरो पावर सो छ अथवा यिनीहरूभन्दा चलचित्र राम्रो छ भन्ने किसिमको सो अथवा के हो त्यो मैले बुझेन। उहाँहरू आउनुभयो, ठोक्किनुभयो। त्यो कारणले गर्दाखेरि उहाँहरूले गर्दा हामीलाई पनि धेरै दुःख भएको महसुस भएको छ। बेलामा चलचित्रको ब्यानर निकालेर अर्कै ठाउँमा झुन्ड्याइदिने, कहीँ कतै हलको कुराहरू निकालिदिने, कतै केही कुराहरू निकालिदिने, त्यो कारणले गर्दाखेरि मैले धेरै यो दुःखको महसुस भोगिरहेको छु। मैले सोचेको भन्दा चलचित्र क्षेत्र धेरै फरक रहेछ। पुराना मान्छेहरूको हाबी हुने, पावर भएका मान्छेहरू हाबी हुने, तर त्यसको बावजुद मलाई एउटा उखान, मेरो बुढापाकाहरूले भनेको उखान अहिले पनि मलाई याद छ, अकबरी सुनलाई कसै लगाउनु पर्दैन। चलचित्र वीराङ्गनाले पनि आज एक वर्षपछि आएर त्यो कुरालाई साबित गरेको छ। मैले गफ गरेको, मैले मेरो चलचित्र राम्रो चलेको भनेर मैले भनेको छैन। यहाँहरूले पनि होला हामीले सोचेको जस्तो चलचित्र, मैले जुन कुरा सोचेको थिएँ वृन्दावन चलचित्र त्यो बेलामा गोपी कृष्णमा 4वटा पर्दामा हाउसफुल भएको थियो, यो बेलामा भएन। तर त्यो बेलामा 29वटा हलमा प्रदर्शन भएको थियो वृन्दावन, यो बेलामा 80वटा चलचित्र भवनमा एकैचोटि प्रदर्शन भएको छ। सबै हलहरू, विशेष गरेर धेरैजसो हलहरू हाउसफुल भएका छन्। त्यो कारणले गर्दाखेरि 4वटा सिनेमामा धेरै ठाउँमा अरू चलचित्रहरू रोकिएको छ, चलाइएको छैन, सो बन्द भएको छ, तर वीराङ्गना लगातार चलिरहेको छ। यो कुराले म खुसी भएको छु कि मैले आगामी दिनहरूमा पनि राजबहादुर साने ब्रान्ड स्थापित गर्नेछु भन्ने मैले आश गरेको छु। जुन कुराले मलाई धेरै कुरा सिकाएको छ, आज मलाई महसुस भएको छ। आदरणीय सम्माननीय पत्रकारहरूले दुःख नमानिदिनु होला। मैले धेरै ठाउँमा आफू इन्टरभ्यू दिन्छु भनेर मैले प्रसङ्ग गरिरहँदा पनि हिरो हिरोनी चाहिन्छ, निर्देशक नयाँ भयो भन्ने महसुस के अरे मलाई कुरा आएको छ। यस्तो सल्लाह आयो, यसो भयो, यसो भयो, तपाईँको इन्टरभ्यू भएन, तपाईँको यो भएन, मलाई दुःख लागिरहेको छ। म पनि त्यो दिन एक दिन त्यो ठाउँमा पुग्छु मलाई लागिरहेको छ। मैले वीराङ्गनामा पनि त्यही कुरा महसुस पाएर मैले धेरै ठाउँमा इन्टरभ्यू दिन पाएन। आदरणीय सम्माननीय मेरा कलाकार द्वयहरूले, मित्रहरूले मेरो चलचित्रको विषयमा बोलिदिनु भएन। हुँदाहुँदै वीराङ्गनामा पनि त्यो कुरा मैले भोग्नु पर्यो। म उहाँहरूलाई योभन्दा बढी केही भन्दिनँ। मैले उहाँहरूको लागि नभएर मेरै लागि मैले प्रयास गरेको थिएँ, म सफल भएको छु।
र त्यो कारणले गर्दाखेरि यो कुराहरूले गर्दा मेरो यो मनमा एउटा अझै पनि यो कुरा जारी भएको छ कि यो कुरा मैले यो प्लानबद्धपूर्ण रूपमा लिएको छु कि भोलि राजबहादुर साने ब्रान्ड स्थापित हुन्छ। म त्यो कुरामा अब लागि परेको छु।